साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ म ओखलढुङ्गा जिल्लामा छु र ओखलढुङ्गा जिल्लाको चित्रे बजार भन्ने ठाउँमा हिजो बेलुका आएर 12 बजेतिर ब्रेक सेलाउन रोकेको अनि एकदम तातेको थियो। एकछिन सेलाएर सर ओखलढुङ्गातिर कटेर गएर सुतौँला भन्ने विचार गरेको, दुर्भाग्यवश हाम्रो टायर पङ्चर भयो। आज हामी गुरु र म यात्रा गर्दैछौँ, तपाईँ अघि अघि हिँड्नुहोस् है। अनि हाम्रो चाहिँ यहाँनिर टायरमा कहाँनिर आएर ट्याक्कै सानसानो कट लगाएर हावा गइरहेको छ कि यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी ओखलढुङ्गा गएर बिहानमा चाहिँ बनाएर मात्रै हिँड्नुपर्ने भयो नि त। अब लोड गाडी पुरै लोड, फेरि अलिअलि लोड हो र पुरै लोड भएको गाडी हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामी निस्किँदैछौँ यहाँबाट ओह्रालो। हजुर अघि अघि हिँड्नु, म पछि पछि आएँ ल। अनि अब चाहिँ हामी निस्किँदैछौँ, भर्खर उठ्यो। अब बिहानै गएर नि ओखलढुङ्गा काम छैन त्यहाँ बन्ने होइन। 12 बजे आएर यसो मोबाइल सोबाइल हेरेर सुत्दा 1 बजिसकेको छ। अब जुन दिन त्यही क्या, जुन दिन उठ्नुपर्ने हुन्छ निद लाग्दैन, जुन दिन सुत्नुपर्ने हुन्छ निद लाग्दैन, जुन दिन उठ्नुपर्ने हुन्छ निद लाग्छ, उल्टो हुन्छ क्या पानी। सो यस्तै चाहिँ अब चाहिँ हामी निस्किँदैछौँ है। गाडीहरू त गएको गइछ। साथीहरू यहाँबाट 5 किलोमिटरमा हामी अब ओखलढुङ्गा पुग्दैछौँ। रातारात कस्तो मजाले खाली खाली बाटोमा है, बिस्तारै। अब लोड गाडी छ नि त, यस्तो आरामले हिँडेको। सायद कि मसिनो ढुङ्गाले त त्यत्रो यसरी टायर नगर्नु पर्ने कुवाल है, जस के नट बोल्टहरू छिरे जस्तो लाग्छ क्या। टायर अब सिङ्गल, त्यसमा धन्न अलिकति हावा टिकेको रहेछ अझ। रातिमा यहाँ कुहिरो पनि लगाएको थिएन, यतातिर चाहिँ टक्क लाइट बाल्यो, गाडी नि खासै नहिँड्ने, एक्लै हिँड्न चाहिँ साह्रै मजा थियो। अब ओखलढुङ्गामा गएर टक्क लाएर टायर बनाउने अनि लोड गाडीमा फेरि स्टेरिङ एकदम टाइट हुन्छ क्या टर्निङमा। उकालोमा त सजिलै हुन्छ किन पछाडिबाट तानिरहेको हुन्छ नि त गाडी त यस्तो हुन्छ। ओह्रालोमा चाहिँ लच्चक्क अगाडि दबिरहेको हुन्छ अनि झन् त्यसैमा टर्निङहरू सानो आयो भने एकदमै गाह्रो। 459 नम्बरको गाडी। हामी चाहिँ लाखानको लागि लोड गरेर हिँडिरहेको छौँ अहिले। जस अहिले हामी टायर पङ्चर हिजो त्यो त्यसरी कट नलाएको भए चाहिँ अब हामी अगाडि नै पुगिन्थ्यो। राति गएर पनि नबन्ने, त्यसले गर्दाखेरि चाहिँ झ्याउ भयो। हेरौँ यसपटक लोड अलि राम्रै परेको रहेछ। ठाँटीको उकालोमा दुःख दिने हो कि केही छैन। अब दुईजना भएर हिँडिरहेछौँ नि त हामी, उहाँ पनि एक्लै हुनुहुन्छ, गुरुजी पनि, म पनि एक्लै छु। बाटा जे जसो भयो नि सँगै गइन्छ, टेन्सन भएन। ओखलढुङ्गा 5 किलोमिटर छ है यहाँबाट। हामी आजको भिडियोमा चाहिँ ओखलढुङ्गासम्म पुग्नेछौँ।
पिप्लाटे। गुरुले त भ्याकुम लगाएर हानिरहेको छ ब्रेक। चिस्स। लोड गाडी अब ओह्रालो अब रातभरि सेलायो नि त ब्रेक टक्क। अब टायर त तातेको थिएन रातिमा जति लोड भए पनि, किनभने मौसम चिसो छ होइन, त्यस्तो धेरै टायर चाहिँ तातेन। अब ड्रम चाहिँ अनि एकदम खतरा तातेको थियो क्या रातिमा। हामी फेरि ननस्टप हिँडेको थियो क्या माथिबाट दिउँसोमा भयो, टोड्केतिर पनि यसो रोकेर आउनुपर्छ नि त रातिमा भनेर हामी अब सरासर हिँडेको थियौँ। ढुङ्गा। यो बाटोमा फेरि घुम्तीहरूमा यति सावधानी हुनु पऱ्यो कि अब कुरै छोड्नु न। सानो गाडी विशेष गरी अझ बाइकहरू चाहिँ यस्तो आउँछ कि आम्मामा, मान्छेले गाडी होइन गाडीहरू जति कुदाए पनि आफूले कन्ट्रोल गर्न सकिने कि केही पऱ्यो भने टक्क रोक्न सकियोस् न ठाउँमा, त्यसरी हिँड्नु पर्ने। अब यस्तो रन्केर आउँछ क्या आम्मामा। अनि अब झुक्किएर पनि आएर छोयो भने फेरि गाह्रो छ क्या। अब गल्ती सल्ती हेरिँदैन, कसले मिस्टेक गर्यो कसले लापरवाही गर्यो भनेर। नेपाली भेडा जनताहरू माकडक साला कुकुरहरू, गल्ती जसको सुकै होस् मतलब भएन, गाडी चलाउने ड्राइभर कुट्ने भन्दा अरू जानेको छैन। अनि त्यही भएर नि अस्ति हाम्रो सोलुमा त्यस्तै भएको क्या, यस्तै सानो खालको टर्निङ थियो। अनि म चाउचाउ लिएर माथि जाँदैछु, 3 नम्बर चढिरहेको, माथिबाट ओह्रालोमा बाइक त यस्तो रन्केर आएको है। अनि मैले बाइक रन्केर आउनु देखेपछि झ्यापै ब्रेक हाने, अब हाम्रो गाडी त रोकिहाल्छ, ठाउँ को ठाउँ रोकेँ, यस्तै सानो थियो कि योभन्दा पनि सानो स्पेस थियो होइन। बाइक चाहिँ पछि गुटुङ, अब यता धन्न गाडीमा हालेन त्यसले, नालीमा हाल्यो। त्यहाँनिर के आइरहेछ यसो साइड दिएको, अब खै ठाउँ छैन जस्तो लाग्यो, किनभने यो सुमो पनि रोकिरहेछ नि त। त्यस्तो छ अब के गर्नु, हाम्रो अहिले समाज एकदम नकारात्मक विकृतिले भरिपूर्ण छ र झन् सामाजिक सञ्जालको त कुरै नगरौँ, यति फोहोर भइसक्यो। अब के भयो यार, ह्यात्तेरी। गाडी छ होला भनेर रोकिदिएको झन्। रोकेर सही गरेछ नि त, हतार गरेर त्यहाँ गएर काम छैन। यस्तै छ अब के गर्नु साथीहरू। चिसो छ यार अति नै। अब पानी पनि लगभग जमेको हुन्छ कि यसो रातभरि कतै बाहिर रहेछ भने त पानी नै जमेको हुन्छ। अनि चिसोमा पानी खान नि धेरै मन लाउँदैन, घाँटी नै दुखाउने खालको हुन्छ। तातो पानी आफूलाई झन् छिर्दैन घाँटीमा। अनि पानीको कमी भएर ओठमुख सुकेर कस्तो गाह्रो बनाउँछ यार, के भएछ हौ। आएको छैन गाडी? जान्छ? हेर्नु त यतिमा छ। दुईटा पार्टनर भएर सँगै हिँडेको, यो गाडीले गर्दा कस्तो डिस्टर्ब गरिदियो यार। बाटो चाहिँ यस्तै हो, सानो छ, लगभग ठुलो गाडीहरू दुईटा आयो भने जहाँ पायो त्यही त्यस्तो सजिलै पास हुँदैन क्या। अब योभन्दा नेक्स्ट भ्लग चाहिँ हाम्रो त्यतै भरतपुर घुर्मीतिर हुनेछ। अब गाडी चढ्छ कि चढ्दैन हेर्नुपर्छ। यसपालि चाहिँ पहिलेको जस्तै दुःख दिन्छ कि भन्ने जस्तो लागिरहेछ मलाई, किनभने गाडीको हिँडाइ लोड अनुसार टायर बनाउनु पर्ने छ यार अहिले, नत्र हामी अहिलेसम्म धेरै अगाडि राति नै हिँड्थ्यो होला कि, एकछिन एक घन्टा जस्तो रेस्ट गरेर अनि निस्किम्ला भनेको। अब टायर त्यस्तो भइ त हाल्यो। सोलुबाट विराटनगरतिर जाने बस आइरहेको छ पछाडि। जानै दिउँ यार, टेन्सन। काँकरभिट्टा डिक्टेल रेलवे। हिँडौँ गुरु हिँडौँ, रोकेर बस्नु भएको रहेछ।
ठाउँमा भेट हुन्छ हौ। ओ गुरु यार,
ए राम्रो राम्रो कहाँको माल हाल्नुभयो?
ल खानु हो।
नानै।
तपाईँहरू अस्ति गएर अहिले आउँदै? ए हामी पनि अहिले भर्खर फर्किँदैछौँ यार। सागर भाइहरू फर्केनन्?
हजुर, सागर आउँदै हुनुहुन्छ होला कि खोलाटे माल हाल्थ्यो।
सागरहरू फर्केन? ए म त यार टायर पङ्चर भएर बसेको नि राति, नत्र हिँड्ने मान्छे आज।
ए अब तल गएर बनाउनु।
अँ ओखलढुङ्गा। ल गुरु हस्। अस्ति हामी त्यता आउँदा भेट भएको थियो बाटोमा, फेरि यस्तो ठाउँमा भेट भएको नि आम्मामा। जस अघि अघि दुईवटा 10 चक्का प्लेटफर्म गाडीहरू थियो क्या, अनि त्यो बढीभन्दा नि बाहिर भएको जस के आइटम थियो क्या त्यो बाकसमा ठुल्ठुलो। अनि अब बाटो त्यस्तै त हो नि त्यो बेतेनीपट्टि कटारी घुर्मीको बाटोमा सानो ठाउँमा भेट भयो। यति प्याक गराएर एकदम फिक्स फिक्समा गाडी पास गराएको थियो क्या रातिमा हामीले। टर्निङ आइहालेछ। ल कट्यो है गाइस, कट्यो। अब चाहिँ हामी एकैछिनमा 5 मिनट लाग्छ होला हामीलाई, अन्तिमसम्म हेर्नुहोस् है भिडियोलाई। ओखलढुङ्गा पुग्छौँ अनि त्यहाँ गएर टक्क टायर बनाएर हिँड्नुपर्छ अब। ए आए जस्तो छ है अगाडिबाट गाडी आउनु नि आइहालेछ यहाँ। 60-40 ए ब्रेक हान्दा त गाडी पनि कस्तो लस्केको छ हाम्रो है। ओ के छ? बिहान फेरि ठ्याक्कै गाडी पनि माथितिर आउने टाइम पनि भएको।
साथीहरू, अब आज हामी भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ, त्यसैले गर्दाखेरि नआत्तिनु होला है हजुर। अब केही दिन हो, त्यस पछाडि फेरि कुकिङ भ्लग पनि आउँछ। ओखलढुङ्गा 1 किलोमिटर छ है। यहाँनिर झन् एकदम सानो बाटो छ, अगाडिबाट गाडी आएको रहेछ भने लगभग 200-400 मिटर नै छ क्या, यस्तै बिचमा ठाउँै छैन कि सायद। यहाँबाट ऊ त्यहाँ तलसम्म गाडी आउने ठाउँ नै छैन। आइहालेछ ठ्याक्कै हेर्नु है। ए खाली रहेछ 10 चक्का। यो चाहिँ ओखलढुङ्गाको सदरमुकाम है, रमाइलो डाँडा तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ है। अब हामी ग्यारेज पुगेसँगै भिडियोको अन्त गरिनेछ है त। नआत्तिनु सब 2 मिनट पुग्यो। अब चिया नास्ता खाजा नास्ता के हुन्छ गर्नुपर्छ, टायर बनाउनु पर्छ, अनि हामी निस्किनुपर्छ है त फेरि। अब चाहिँ यहाँबाट बजार एरिया सुरु भयो है। यहाँ पनि त छ टायर पसल चाहिँ, तर अलिक गाडीभित्र राख्नको लागि हाम्रो फेरि खाली गाडी भयो भने चाहिँ लोड गाडी अलिक गाह्रो छ क्या, बाटो सानो। ओखलढुङ्गा बजार आइसक्यो है। ल है हजुर, ओखलढुङ्गा जिल्ला आइपुग्यो, सदरमुकाम।
त्यहाँनिर छ टायर पसल। एउटा पेच सेच हालेर टक्क पङ्चर बनाएर अब निस्किनुपर्छ है हामी। मान्छे छैन क्या हो मान्छे? गाडीभित्रै हालौँ न त, हामी सक्नुपर्छ है। ल त साथीहरू, अहिलेलाई चाहिँ आजको भिडियोलाई यहीँनिर सकौँ है। यहाँ अब कति समय लाग्छ, 26 मिनट भएछ। तपाईँ हामी सबैजनाको भलो होस् र देशको भलो होस्। बाई बाई, जय नेपाल।